सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा। आज पनि म तपाईहरुलाई फेथ इन गड मिनिस्ट्रिजमा बाइबल अध्ययनमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। अनि आज म तपाईहरुलाई परमेश्वरको राज्यमा कसरी प्रवेश गर्ने भन्ने विषयमा केही बाइबलीय सत्यताहरू बताउन चाहन्छु। मैले तपाईलाई प्रिभियस एपिसोडमा भनेको थिएँ कि इसाई हुनु भनेको चाहिँ कुनै धर्म परिवर्तन गर्नु होइन। अनि आज म तपाईलाई यो कुरालाई अझ बुझाउन चाहन्छु कि येशू ख्रीष्टले चाहिँ क्रुसमा मर्नु भएर, रगत बगाउनु भएर, 3 दिनमा फेरि जिउँदो हुनु भएर मानिसहरूलाई नयाँ धर्म दिनुभएको होइन। बाइबलमा परमेश्वरले धर्म दिनुभएको भनेको छैन, तर यदि बाइबललाई तपाईँ र मैले बुझ्यौँ भने परमेश्वरले चाहिँ मुक्तिदाता पठाउनु भएको कुरा बाइबलमा लेखिएको छ। अनि येशू ख्रीष्ट कुनै पनि धर्मको संस्थापक हुनुहुन्न, उहाँ धर्मगुरु हुनुहुन्न, तर उहाँ चाहिँ वास्तवमा मानव जातिको मुक्तिदाता हुनुहुन्छ। बाइबलले येशू ख्रीष्टको बारेमा यसो भनेको छ कि स्वर्गमुनि आकाशमा पृथ्वीमा मानिस जातिको लागि येशू ख्रीष्ट बाहेक अर्को कुनै उद्धारकर्ता छैन। सो येशू ख्रीष्ट चाहिँ किन क्रुसमा मर्नुभयो? येशू ख्रीष्टले किन आफ्नो रगत बोक्नुभयो? येशू ख्रीष्टले किन सारा मानिसको पापलाई ग्रहण गर्नुभयो र पिताबाट दण्ड भोग्नुभयो? र येशू ख्रीष्ट चाहिँ किन चिहानलाई जितेर तेस्रो दिनमा बौरी उठ्नुभयो? नयाँ धर्मलाई दिनुको लागि होइन। म तपाईँलाई फेरि पनि स्पष्ट गराउन चाहन्छु, यदि कोही विश्वासी हुनुभएको छ, तपाईँ एउटा इसाई हुनुहुन्छ र तपाईँले चाहिँ अर्को धर्ममा गएको जस्तै सम्झनुहुन्छ भने यो चाहिँ तपाईँले गलत विश्वासमा जिइराख्नु भएको छ। अनि म तपाईँलाई सही विश्वास दिन चाहन्छु, तपाईँ इसाई हुनु भनेको चाहिँ धर्म परिवर्तन गर्नु नभएर परमेश्वरको राज्यभित्र प्रवेश गर्नु हो। अनि आज म के बताउन चाहन्छु भने परमेश्वरको राज्यभित्र चाहिँ कसरी प्रवेश गर्ने। माफ गर्नुहोला, तपाईँको दशांश र तपाईँको भेटीले तपाईँलाई परमेश्वरको राज्यभित्र प्रवेश गराउन सक्दैन। तपाईँको प्रार्थनाले, तपाईँ कुनै एउटा चर्चको, कुनै एउटा मण्डलीको तपाईँ सदस्य हुनाले तपाईँलाई यसले परमेश्वरको राज्यमा प्रवेश गराउन सक्दैन। तपाईँ कुनै चर्चको शनिबारको सङ्गतिमा जाने कामले पनि तपाईँलाई परमेश्वरको राज्यमा प्रवेश गराउन सक्दैन। फेरि मैले यो भन्नु खोजेको होइन कि तपाईँ मण्डली नजानुहोस्, तपाईँ सङ्गति नगर्नुहोस्, तपाईँ प्रार्थना नगर्नुहोस्, तपाईँ भेटी नहाल्नुहोस्। तर पहिलो कुरा हामी हरेक मानिसले अनि विशेष गरी विश्वासीले पनि के बुझ्नुपर्छ भने नि, परमेश्वरको राज्यमा चाहिँ वास्तवमा तपाईँको कुनै पनि आफ्नो कर्मले प्रवेश गर्न सक्नुहुन्न। तपाईँको आफ्नै असल कर्महरूलाई बाइबलले त थोत्रे थाङ्नाहरूसँग तुलना गरेको छ। अनि स्वयं येशू ख्रीष्टले पनि के भन्नुभयो त? परमेश्वरको राज्यमा कसरी प्रवेश गर्ने यो विषयमा स्वयं येशू ख्रीष्टले के भन्नुभयो त्यो विषयमा म तपाईँहरूलाई जस्ताको त्यस्तै पढिकन सुनाउन चाहन्छु। यूहन्नाको पुस्तक 3 अध्यायको 1 देखि 8 पद। फरिसीहरूमध्ये निकोदेमुस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूको महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। यहाँनिर सुन्नुहोस् है, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्नु सक्दैन। यहाँनिर म तपाईँलाई नि निकोदेमुसको येशू ख्रीष्टको लागि कस्तो सोचाइ थियो, निकोदेमुसको येशू ख्रीष्टको लागि कस्तो विचार थियो, येशू ख्रीष्टलाई निकोदेमुसले कसरी ग्रहण गरेको थियो अथवा के बुझेको थियो। यहाँनिर निकोदेमुसले दुईटा कुरा गर्नुभएको छ। एउटा, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। अर्को, परमेश्वर तपाईँको साथमा हुनु भएन भने तपाईँले यी अचम्मका कामहरू गर्नु सक्नु हुँदैन। अब यहाँनिर हेर्नुहोस् है, हो वास्तवमा येशू ख्रीष्ट परमेश्वरबाट आउनुभएको शिक्षक पनि हुनुहुन्थ्यो। अनि परमेश्वर येशू ख्रीष्टको साथमा हुनुभएकोले गर्दाखेरि नै येशू ख्रीष्टले आश्चर्य कर्महरू गर्दै हुनुहुन्थ्यो। तर यो कुरा विश्वास गर्दैमा कुनै पनि मानिसले नि परमेश्वरको राज्यमा पस्नु सक्दैन। सायद आज तपाईँले यीशु ख्रीष्टलाई एउटा क्रिस्चियन धर्मको ईश्वरको रूपमा बुझ्नुभएको होला। सायद तपाईँले आज एउटा क्रिस्चियन धर्मको संस्थापकको रूपमा बुझ्नुभएको होला। सायद तपाईँले आज यीशु ख्रीष्टलाई संसारमा जन्मिएको एउटा असल व्यक्तिहरूको सूचीमा हाल्नुभएको होला। सायद तपाईँले आज यीशु ख्रीष्टलाई चाहिँ नि परमेश्वरबाटको अगमवक्ताको रूपमा बुझ्नुभएको होला। सायद तपाईँले आज यीशु ख्रीष्टलाई नि एकदमै पवित्र मानिसको रूपमा बुझ्नुभएको होला। सायद तपाईँले आज यीशु ख्रीष्टलाई नि परमेश्वरबाट पठाइएको एउटा पवित्र सन्देशवाहक दूतको रूपमा बुझ्नुभएको होला। तर यो कुराहरूले तपाईँलाई मुक्ति दिँदैन, किनकि तपाईँले मुक्ति पाउनुको लागि चाहिँ नि तपाईँले नि यीशु ख्रीष्टलाई शिक्षकको रूपमा होइन, राम्रो व्यक्तिको रूपमा होइन, क्रिस्चियन धर्मको ईश्वरको रूपमा होइन, परमेश्वरको असल अगमवक्ताको रूपमा पनि होइन, परमेश्वरले पठाउनु भएको असल मानिसको रूपमा पनि होइन, तर तपाईँले चाहिँ उहाँलाई नि मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। मुक्तिदाताको रूपमा। मुक्तिदाता भनेको के हो? जसले तपाईँलाई निको पार्छ ऊ के हो? चङ्गाइकर्ता हो। जसले तपाईँलाई सहायता गर्छ ऊ के हो? सहायताकर्ता हो। जसले तपाईँलाई माया गर्छ ऊ के हो? ऊ तपाईँलाई प्रेम गर्ने मान्छे हो। अनि जसले तपाईँको पापको मुक्ति दिन्छ नि ऊ चाहिँ तपाईँको मुक्तिदाता हो। सो रोमीको पुस्तक 10 अध्यायको 9-10 यसो भनेको छ, यदि तिमीले यीशु ख्रीष्टलाई हृदयबाट विश्वास गर्यौ र परमेश्वरले उहाँलाई 3 दिनमा जिउँदो पार्नु भएको हो भने हृदयले विश्वास गर्यौ र मुखले येशूलाई आफ्नो प्रभु मुक्तिदाता भनी स्वीकार गर्यौ भने तिम्रो आत्माको उद्धार हुनेछ अथवा तिमी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नेछौ। सो म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको राज्यमा तपाईँ पस्नुको लागि तपाईँले यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा चिन्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ, ग्रहण गर्नै पर्ने हुन्छ, विश्वास गर्नै पर्ने हुन्छ। हो, यीशु ख्रीष्ट संसारमा एउटा असल मानिसको रूपमा पनि बस्नुभयो। हो, यीशु ख्रीष्ट एउटा असल शिक्षक पनि हुनुहुन्छ। हो, यीशु ख्रीष्टको साथमा परमेश्वरको आत्मा भएको कारणले गर्दाखेरि नै उहाँले अचम्मको कामहरू गर्नुभयो। हो, यीशु ख्रीष्ट परमेश्वरले पठाउनु भएको एउटा असल व्यक्ति बनिकन संसारमा जिउनु पनि भयो। हो, यीशु ख्रीष्टले एउटा पवित्र जीवन जिउनु पनि भयो। हो, यीशु ख्रीष्ट कन्या मरियमबाट जन्मिनु पनि भयो। तर यो सबै कुराहरूलाई भन्दा तपाईँले परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि नि यीशु ख्रीष्टलाई तपाईँको व्यक्तिगत मुक्तिदाता, पर्सनल सेभियरको रूपमा तपाईँले ग्रहण गर्नु नै पर्ने हुन्छ। येशूले तिनलाई जवाब दिनुभयो। यूहन्नाको पुस्तक 3 अध्यायको 3 देखि म अब पढ्नु चाहन्छु। साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नु सक्दैन। नयाँ गरी जन्मेन भने, धर्म परिवर्तन गरेन भने भन्नु भएन, भेटी हालेन भने भन्नु भएन, प्रार्थना गरेन भने भन्नु भएन, मण्डलीको सदस्य भएन भने भन्नु भएन। तर विश्वासी, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ प्रार्थना गर्नुपर्ने हुन्छ। तपाईँ एउटा मण्डलीको एउटा इमान्दार सदस्य बन्नुपर्ने हुन्छ। तपाईँले दशांश र भेटी तपाईँले हाल्नुपर्ने हुन्छ, किनकि यो चाहिँ तपाईँले यीशु ख्रीष्टलाई गर्नुभएको प्रेमको प्रमाण हो। येशूले तिनलाई जवाब दिँदै भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्नै सक्दैन। निकोदेमसले येशूलाई सोधे, मानिस बुढो भएपछि कसरी जन्मिनु सक्छ र? के त्यो आफ्नी आमाको गर्भमा, कोखमा दोस्रो चोटि पसेर फेरि जन्मिनु सक्छ र? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्नै सक्दैन। निकोदेमसले येशू प्रभुलाई एउटा असल शिक्षकको रूपमा, एउटा परमेश्वरले पठाउनु भएको, परमेश्वर उहाँको साथमा हुनुभएको एउटा शक्तिशाली व्यक्तिको रूपमा मात्रै चिनेको थियो, मात्रै सोचेको थियो, मात्रै विश्वास गरेको थियो। तर येशू ख्रीष्टले भन्नुभयो, तिमीले मलाई एउटा शिक्षकको रूपमा चिनेको छौ, तिमीले मलाई एउटा शक्तिशाली, एउटा परमेश्वर साथमा हुनुभएको एउटा व्यक्तिको रूपमा बुझेको छौ निकोदेमस, तर म तिमीलाई भन्दछु, यतिले तिमीलाई उद्धार गर्नको लागि, यति चाहिँ तिमीलाई परमेश्वरको राज्यमा प्रवेश गराउनको लागि पर्याप्त हुने छैन, किनकि तिमी चाहिँ नयाँ गरी जन्मिनु पर्ने हुन्छ। अर्को शब्दमा तिमीले चाहिँ मलाई तिम्रो मुक्तिदाताको रूपमा, तिम्रो पापलाई क्षमा गर्ने प्रभुको रूपमा तिमीले मलाई ग्रहण गर्नुपर्ने हुन्छ। येशूले जवाब दिनुभयो 5, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्नै सक्दैन। जन्मिनै पर्यो नयाँ गरी, मतलब यीशु ख्रीष्टलाई मुक्तिदाता भनेर ग्रहण गर्नै पर्यो। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। शरीरबाट जन्मेको शरीर हो, पवित्र आत्माबाट जन्मेको आत्मा हो। मतलब शरीरले शरीरलाई जन्माउँछ। मेरो मम्मीको शरीरदेखि म जन्मिएँ, तपाईँ तपाईँको आमाको शरीरदेखि जन्मिनु भयो। शरीरले शरीरलाई जन्माउँछ भनेको, अनि पवित्र आत्माले चाहिँ नि आत्मालाई जन्माउनुहुन्छ। मतलब जब तपाईँ यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा तपाईँले ग्रहण गर्नुहुन्छ नि, पवित्र आत्माले तपाईँको आत्मालाई नि नयाँ गरी जन्माउनुहुन्छ, तपाईँको आत्मालाई नि नयाँ सृष्टि पार्नुहुन्छ। जब परमेश्वरले पहिलो व्यक्ति आदम बनाउनु भयो, अनि जब आदम पापमा फस्यो नि, त्यो पापले गर्दा आदमको आत्मा पनि नि भ्रष्ट भयो, आदमको आत्मा पनि नि करप्ट भयो। अनि आदमदेखि आएको पापमय स्वभावले संसारको हरेक मानिसलाई पापको दास बनायो, अनि हरेक मानिसको आत्मा चाहिँ भ्रष्ट भयो। अनि त्यो आत्मालाई फेरि नयाँ पार्नु पर्यो, अनि त्यो काम चाहिँ पवित्र आत्माले त्यो बेला गर्नुहुन्छ जब यीशु ख्रीष्टलाई कुनै व्यक्तिले नम्रतापूर्वक साँचो विश्वास गरेर, हृदयले विश्वास गरेर मुखले प्रभु मुक्तिदाता भनी ग्रहण गर्दछ। सो आज म तपाईँलाई सोध्नु चाहन्छु, के तपाईँ आत्मादेखि जन्मिनु भएको छ? के तपाईँ साँचो नयाँ गरी जन्मिनु भएको छ? के तपाईँको आत्मालाई पवित्र आत्माले नयाँ सृष्टि पार्नु भएको छ? दोस्रो कोरिन्थी 5:17 पदमा यसो लेखेको छ, हेर पुरानो सबै बिति गएको छ, अब सबै नयाँ आएको छ। मतलब के भनेको? अनि यसो भन्छ फेरि वचनले, तपाईँ चाहिँ नयाँ सृष्टि हो। दोस्रो कोरिन्थी 5:17 पद, नयाँ सृष्टि भनेको चाहिँ नि तपाईँको आत्मालाई नि पवित्र आत्माले अब शुद्ध पार्ने, पवित्र पार्ने, तपाईँको आत्मालाई पवित्र आत्माले अब नि पापदेखि निष्कलङ्क पार्ने काम गर्नुहुन्छ। किनकि तपाईँको पापको लागि चाहिँ यीशु ख्रीष्टले रगत बगाइसक्नु भएको छ। तपाईँको पापको लागि चाहिँ यीशु ख्रीष्टको रगतले तपाईँको पाप चाहिँ धोइसकेको छ। यशायाको पुस्तक 1 अध्यायको 18 पदले भन्छ कि यीशुको रगतले तपाईँको पाप चाहिँ हिउँ झैँ सेतो, ऊन झैँ चम्किलो बनाएको छ। यदि तपाईँले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने तपाईँ नयाँ सृष्टि हुनुभएको छ, तपाईँ नयाँ गरी जन्मिनु भएको छ। सो आजको वचनमा म तपाईँलाई पहिलो कुरा के बताउन चाहन्छु भने, यदि तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नु चाहनुहुन्छ भने पहिलो एक नम्बर कुरा तपाईँ नयाँ गरी जन्मिनु नै पर्ने हुन्छ। अर्थात् तपाईँले यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। दुई नम्बरमा म तपाईँहरूलाई बताउन चाहन्छु, यदि कोही मानिस परमेश्वरको राज्यमा प्रवेश गर्नु चाहन्छ भने त्यो मानिसले साँचो पश्चाताप गरेको हुनुपर्दछ। मैले पश्चाताप मात्रै भनिनँ, तर साँचो पश्चाताप भने। किनभने धेरै पटक हामी पश्चाताप भनेको के बुझ्छौँ भने मानिसहरूको अगाडि गएर आफ्नो गल्ती स्वीकार गर्ने, रोइदिने, आफूले आफूलाई दुखित पारिदिने, अनि विगतमा गरेको गल्तीको लागि आफैले आफैलाई बारम्बार दोस्याइबस्ने। तर आज म तपाईँलाई बताउन चाहन्छु, साँचो पश्चाताप भनेको चाहिँ नि तपाईँ पापदेखि तर्केर परमेश्वरतिर फर्किनु पर्ने हुन्छ। फेरि पनि सुन्नुहोस्, तपाईँ पापदेखि 100% तर्केर परमेश्वरतिर 100% फर्किनु पर्ने हुन्छ। आजभन्दा केही वर्ष अगाडि एकजना भाइ आफै हाम्रो मण्डलीमा आउनुभयो, अनि म यीशु प्रभुलाई ग्रहण गर्छु भन्नुभयो, अनि आफ्नै स्वेच्छाले आफै ग्रहण गर्नुभयो, अनि आफैले बप्तिस्मा दिनुहोस् पनि भन्नुभयो, अनि ग्रहण पनि गर्नुभयो, बप्तिस्मा पनि लिनुभयो। तर त्यो भाइ एक महिना पनि प्रभुसँग बलियो सम्बन्धमा बस्न सक्नु भएन, किनकि बारम्बार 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 पहिलेकै बाटो, पहिलेकै मार्ग, पहिलेकै जीवनशैलीमा उहाँ हिँड्नुभयो। सो पश्चाताप भनेको चाहिँ नि तपाईँ यता जाँदै हुनुहुन्थ्यो भने अब तपाईँले साँचो पश्चाताप गर्नुभएको हो भने तपाईँ यता फर्किनु पर्ने हुन्छ, ठिक अपोजिट।
उल्टो। मतलब साँचो पश्चातापले चाहिँ नि तपाईँको पवित्र जीवनशैलीको माग गर्दछ। यदि कसैले भन्छ म साँचो पश्चाताप गरेको छु भने नि उसको जीवनशैलीलाई तपाईँले निहाल्ने बित्तिकै तपाईँले थाहा पाउन सक्नुहुनेछ कि उसले पश्चाताप गरेको हो कि उसले पछुतो गरेको। फेरि पनि सुन्नुहोस्, कि उसले पश्चाताप गरेको कि उसले पछुतो गरेको। पछुतोमा चाहिँ के हुन्छ भने आज व्यभिचार गर्यो, प्रभुलाई क्षमा माग्यो, मण्डलीमा गल्ती स्वीकार गर्यो, गुवा गुवा रोयो, फेरि एक हप्तामा व्यभिचार गर्यो, फेरि प्रभुलाई क्षमा माग्यो, फेरि गल्ती स्वीकार गर्यो, फेरि हे प्रभु मलाई माफ गर्नु भन्यो, फेरि अर्को एक हप्तामा व्यभिचार गर्यो। बारम्बार त्यही पाप दोहोऱ्याइबस्ने, त्यही पाप दोहोऱ्याइबस्ने, त्यही पाप दोहोऱ्याइबस्ने। यसलाई चाहिँ नि बाइबलले साँचो पश्चाताप भनेको छैन। तपाईँले पाउनुहुन्छ नि, जब बप्तिस्मा दिने यूहन्नाले इजरायलीहरूलाई पश्चाताप गर किनभने परमेश्वरको राज्य नजिकै आएको छ भनेर प्रचार गर्नु हुँदाखेरि नि सदुकी र फरिसीहरू पनि बप्तिस्मा लिनुको लागि आएको छ। अनि त्यो समयमा यूहन्ना चाहिँ खुसी हुनुको सट्टामा नि बप्तिस्मा दिने यूहन्नाले सदुकी र फरिसीहरूलाई सिधै यो भनिदिनु भएको छ, आउनु आँटेको क्रोधदेखि उम्कन तिमीहरूलाई कसले लगायो? मतलब पश्चाताप किन गर्छौ भन्दाखेरि नि परमेश्वरले एक दिन सम्पूर्ण मानव जातिको न्याय गर्नुहुन्छ। अनि यो न्यायमा चाहिँ नि यीशु ख्रीष्टले मात्रै, यीशु ख्रीष्टको रगतले मात्रै बचाउन सक्नुहुन्छ। शरीरको मृत्युको बादमा मैले माने पनि नमाने पनि, तपाईले माने पनि नमाने पनि अनन्त जीवन छ, अनन्त मृत्यु छ। यदि तपाईँ अनन्त जीवनमा पस्नु चाहनुहुन्छ भने, अर्को शब्दमा यदि तपाईँ परमेश्वरको राज्यमा पस्नु चाहनुहुन्छ भने तपाईले पश्चाताप गरेकै हुनुपर्छ। तर बप्तिस्मा दिने यूहन्नाले यसो भन्नुभयो, आउनु आँटेको क्रोधदेखि, परमेश्वरको इन्साफदेखि उम्कन तिमीहरूलाई कसले लायो? पश्चाताप सुहाउँदो फल फलाओ। मतलब यूहन्ना साँचो खुसी भएको थिएन, किनकि यूहन्नालाई थाहा थियो सदुकी र फरिसीहरू बप्तिस्मा लिनु त आइरहेको छ, तर यिनीहरूले साँचो पश्चाताप गरेको छैन, किनकि पश्चातापले चाहिँ नि फल फलाउँछ। अनि यदि तपाईँले पनि सदुकी र फरिसीहरू जस्तो साँचो पश्चाताप गर्नुभएको छैन भने तपाईँको जीवनमा पनि पवित्र आत्माको फलहरू हुँदैन, तर व्यभिचार हुन्छ, झगडा हुन्छ, पियक्कडपना हुन्छ, अश्लील मोज मजा हुन्छ। गलातीको पुस्तक 5 अध्यायको 19 र 20 पदमा लेखिएको छ। तर यदि तपाईँले साँचो पश्चाताप गर्नुभएको छ भने फेरि गलातीकै पुस्तक 5 अध्यायको 22-23 लेखिएको प्रेम, नम्रता, संयम, विश्वसनीयता, दया, भलाइ, पवित्र आत्माको 9वटा फल तपाईँको जीवनमा फलेको हुन्छ। सो यूहन्नाले सोधेकै जस्तै, यूहन्नाले भनेकै जस्तै त्यही वचनलाई म जस्ताको तस्तै तपाईँको लागि बताउन चाहन्छु। पश्चाताप सुहाउँदो फल फलाउनुहोस्। अर्को शब्दमा तपाईँले साँचो पश्चाताप गर्नुभएको छ भने चाहिँ नि तपाईँको जीवनमा पवित्र आत्माको फल हुने गर्दछ। सो पश्चाताप भनेको के हो? पापदेखि तर्किनु, परमेश्वरतिर फर्किनु। मर्कुसको पुस्तक 1 अध्यायको 14 र 15 पद। अब बप्तिस्मा दिने यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ, परमेश्वरको राज्य नजिक आइपुगेको छ। परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर। दान देऊ भन्नु भएन, भेटी देऊ भन्नु भएन, प्रार्थना गर भन्नु भएन, रुव कराऊ भन्नु भएन, तर उहाँले भन्नुभयो पश्चाताप गर र सुसमाचारमा विश्वास गर। प्रिय, आज म तपाईँलाई बताउन चाहन्छु, without repent there is no forgiveness for sins. अर्को शब्दमा पश्चाताप बिना नि त्यहाँ कुनै पनि पाप क्षमा छैन। म तपाईँको लागि हिब्रूको पुस्तकबाट पढ्न चाहन्छु। हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा यसो लेखिएको छ, वास्तवमा मोशाको व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ।
रगतले, परमेश्वरको नियम अनुसार रगतले सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। परमेश्वरको एउटा नियम छ। जस्तै तपाईले चोर्नुभयो भने कानुनको एउटा नियम छ, तपाईलाई कानुनले पक्रिन्छ। त्यसरी सुन्नुहोस्, तपाई एउटा पसलमा जानुभयो भने दोकानको एउटा नियम छ, तपाईलाई उसले सामान दिनुहुन्छ, तपाईले उसलाई पैसा दिनुपर्ने हुन्छ। त्यसरी नै परमेश्वरको राज्यको एउटा नियम छ, यदि तपाई आफ्नो पाप क्षमा भएको चाहनुहुन्छ भने तपाईले यीशु ख्रीष्टले बगाउनु भएको पवित्र रगतमाथि विश्वास गर्नुपर्ने हुन्छ। सो यहाँ त्यही लेखेको छ हिब्रू 9:22 पदमा, रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। यसको मतलब यीशु ख्रीष्टको रगतले सम्पूर्ण मानिसको पापको क्षमाको लागि रगत बगाइसक्नु भएको छ। तर यो रगतले दिने पाप क्षमा हाम्रो जीवनमा लागू हुनुको लागि चाहिँ हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। पश्चाताप गरेर यीशुको रगतमा, यीशुको सुसमाचारमा विश्वास गर्नुपर्ने हुन्छ। अब म तपाईलाई अन्तिममा बताउन चाहन्छु, सायद तपाईहरूलाई लागिरहेको होला पश्चाताप चाहिँ किन गर्नु, पश्चाताप नगर्दा हुँदैन। तर तपाईले यदि यशैयाको पुस्तक 53 अध्यायको 6 खोल्नुभयो भने, यशैयाको पुस्तक 53 अध्यायको 6 पद खोल्नुभयो भने यहाँ यसो भनेको छ, पश्चाताप किन गर्ने, पश्चाताप नगर्दा हुँदैन। यशैया 53:6 पद, हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ। मतलब हामीलाई परमेश्वरको मतलब छैन, परमेश्वरको इच्छाको हामीलाई चाहना छैन, परमेश्वरले के सोच्नुहुन्छ, परमेश्वरले के मन पराउनुहुन्छ, परमेश्वरको के चाहना छ, हामीलाई केही पनि मतलब छैन। तर हामी चाहिँ नि भेडा चाहिँ बरालिएका छौँ, हामी आफ्नै बाटोतिर लागेका छौँ। यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि, सुसमाचारमा विश्वास गर्नुभन्दा अगाडि, मैले पश्चाताप गर्नुभन्दा अगाडि म पनि बरालिएको थिएँ, म आफ्नै बाटोतिर लागेको थिएँ। मलाई जे मन पर्थ्यो म त्यही गर्थेँ। मेरो आफ्नो जिउको, आफ्नो शरीरको, आफ्नो जिन्दगीको मै मालिक थिएँ, my body my विस। तर आज म तपाईँलाई फ्याक्ट कुरा बताउन चाहन्छु, बाइबलले चाहिँ नि तपाईँको जीवनको मालिक तपाईँ भन्दैन, तपाईँको शरीरको मालिक तपाईँ भन्दैन। बाइबलले चाहिँ नि तपाईँको जीवनको, तपाईँको शरीरको मालिक चाहिँ यीशु ख्रीष्ट परमेश्वर नै भनेको छ। सो म पनि सुई हान्थेँ, ब्राउन सुगर खान्थेँ, खुकुरी बोक्थेँ, कट्टी बोक्थेँ, झगडा गर्थेँ, मातेर हिँड्थेँ। सुधार केन्द्रमा म दुई पटक बसेको मानिस हो। म आफ्नै बाटोतिर लागेको थिएँ। मलाई परमेश्वरले के चाहनुहुन्छ, परमेश्वर हुनुहुन्छ कि हुँदैन, भए पनि के चाहिँ मतलब भएर उहाँले के चाहिँ गर्नु सक्नुहुन्छ होला र परमेश्वरलाई के कुरा मनपर्छ, पवित्र कुरा मनपर्छ कि के कुरा मनपर्छ। अर्को शब्दमा नि परमेश्वरलाई सोच्ने, परमेश्वरको भय मान्ने, परमेश्वरको इच्छा बुझ्ने नि मेरो जीवनमा समय नै थिएन। म त खालि मेरो लागि my body my विस, मलाई जे बोल्नु मन लाग्यो, चाहे छाडा होस् चाहे कुवाक्य होस् बोलिहाल्थेँ। मलाई जे खानु मन लाग्यो, चाहे रक्सी होस्, गोटी होस्, ड्रग्स होस्, ब्राउन सुगर होस्, जे पनि म गरिहाल्थेँ, my body my विस। तर आजभन्दा 9 वर्ष अगाडि जब यीशु ख्रीष्टले मलाई बचाउनु भयो नि, त्यहाँदेखि नि म बरालिएको भेडा भएको छुइनँ, म आफ्नै बाटोतिर लागेको छुइनँ। किनकि मलाई थाहा भयो म चाहिँ बरालिएको रहेछु, म चाहिँ आफ्नै बाटोतिर लागेको रहेछु। मेरो लाइफ स्टाइल, मेरो बोलीचाली, मेरो जीवनशैली, मैले जिउँदै गरेको जीवन चाहिँ परमेश्वरले चाहनुभएको जस्तो जीवन होइन रहेछ। परमेश्वरलाई त पवित्रता मन पर्दो रहेछ, परमेश्वरलाई त सत्यता मन पर्दो रहेछ, परमेश्वरलाई त मानिसले उहाँको भक्ति गरेको, उहाँको आराधना गरेको मन पर्दो रहेछ। यदि तपाईँ मलाई हेर्दै हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ, सायद तपाईँलाई लाग्दै होला परमेश्वरको इच्छा के हो मेरो जीवनमा। बाइबलमा यसो भनेको छ, उपदेशकको पुस्तक 5 अध्यायमा सबै कुराको निष्कर्ष यही हो कि मानिसले परमेश्वरको भय राख्नु र उहाँको वचनमा लेखिएको कुराहरू आज्ञा पालन गर्नु। सो म मेरो कुरा गर्नु चाहे, आजभन्दा 9 वर्ष अगाडि म मेरो बाटोतिर लागेको थिएँ।
मलाई यीशुको बाटो थाहा थिएन, मलाई यीशुको वचन थाहा थिएन, मलाई यीशुको आज्ञा पालन थाहा थिएन। तर जसै मैले सुसमाचार सुने, पश्चाताप गरेँ अनि आफ्नो बाटो चटक्कै बिर्सिएर यीशुको बाटोतिर हिँडे। अनि यसलाई चाहिँ नि साँचो पश्चाताप भनिन्छ। सायद तपाईँले आज आफूले आफूलाई म विश्वासी हुँ भन्दै हुनुहुन्छ होला, म इसाई हुँ भन्दै हुनुहुन्छ होला, I'm Christian भन्दै हुनुहुन्छ होला। तर म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँले वास्तवमा साँचो पश्चाताप गर्नुभएको छ? यदि साँचो पश्चाताप गर्नुभएको छैन र तपाईँ बारम्बार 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 एउटै पाप दोहोऱ्याइ बस्नुहुन्छ, एउटै पाप दोहोऱ्याइ बस्नुहुन्छ, तपाईँको जीवनशैली ठिक छैन, तपाईँले पश्चाताप समय सुहाउँदो फल फलाउनु भएको छैन भने आजै म तपाईँलाई बिन्ती गर्न चाहन्छु, साँचो पश्चाताप गर्नुहोस्। हो, कुनै कुनै बेला कतिवटा पापहरूमाथि सजिलै जित्नु हामीलाई गाह्रो हुन्छ। नम्र बन्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, अनुग्रह माग्नुहोस्, किनकि परमेश्वरको आत्मा जहाँ हुनुहुन्छ नि त्यहाँ चाहिँ नि छुटकारा हुन्छ भन्छ बाइबलले। तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहोस्, तपाईँ पवित्र आत्माको अभिषेकमा बस्नुहोस्, तपाईँ परमेश्वरको प्रेममा बस्नुहोस् अनि परमेश्वरको आत्माले, परमेश्वरको शक्तिले, परमेश्वरको अभिषेकले नै तपाईँले आफ्नो जीवनमा भएको पापको जुवालाई तपाईँले तोड्नु सक्नुहुनेछ। सो अन्त्यमा म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यदि तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नु चाहनुहुन्छ भने एक नम्बरमा तपाईँले नयाँ गरी जन्मिनुपर्छ। अर्को शब्दमा तपाईँले यीशु ख्रीष्टलाई मुक्तिदाता नै भनेर विश्वास गर्नु परेर तपाईँले मुखले प्रभु, मालिक, मुक्तिदाता भनी स्वीकार गर्नुपर्ने हुन्छ। नम्बर 2मा पश्चाताप गर्नुपर्ने हुन्छ। नम्बर 3मा पश्चाताप मात्रै होइन, साँचो पश्चाताप गर्नुपर्ने हुन्छ र साँचो पश्चातापले चाहिँ नि तपाईँको जीवनमा नि पवित्र आत्माको फल फलाएको हुन्छ। यीशुले भन्नुभयो, असल रुखले खराब फल फलाउन सक्दैन, खराब रुखले असल फल फलाउन सक्दैन। यदि तपाईँले असल पश्चाताप गर्नुभएको छ भने पापमय स्वभाव तपाईँको जीवनमा कहिले पनि हुन सक्दैन। सबैलाई जय मसीह।